नमस्कार, स्वागत छ यहाँहरूलाई सानो टिभीमा। आज हामीले अर्को भिडियो ल्याउने क्रममा नेपालमा अहिले भइरहेको जुन नेपालमा चाहिँ धेरैजनाले अहिले र्याप क्षेत्रबाट पैसा कमाएर अथवा र्याप क्षेत्रबाट आफ्नो जीवनलाई चाहिँ अगाडि बढाइरहेको अवस्थामा यति धेरै केटाहरू र्यापमा छन् कि अहिले त्यो भनेर साध्य नै छैन। तर त्यो र्याप क्षेत्रमा एकजना यस्तो प्रतिभाशाली व्यक्ति हुनुहुन्छ जो आफै लेखेर आफै र्यापहरू धेरै वर्षदेखि गर्दै हुनुहुन्छ, तर उहाँले एल्बमहरू निकाल्ने तयारीमा हुनुहुन्छ। तर उहाँका टिकटकमा फलोवर्सहरू अझै धेरै भएको कारणले गर्दाखेरि पनि अनि उहाँ एकदम मलाई अझै भन्नुपर्दाखेरि राम्रो लाग्ने, राम्रो लागेको क्याची मेरो लागि चाहिँ भएको हुनाले उहाँसँग मैले कुरा गरेर आज उहाँसँगको अन्तर्वार्ता हजुरहरूसँग राख्न गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
तपाईलाई स्वागत छ सानो एन्टरटेनमेन्ट टिभीमा।
स्वागत छ यहाँलाई सानो टिभीमा।
Thank you.
यत्रो मान्छेले अब हामीलाई हेरिरहनुहुन्छ, अब हजुरको परिचयबाटै सुरु गरौँ।
मेरो नाम चाहिँ एलिशा रावल, हाल काठमाडौँमा बस्छु। मेरो घर चाहिँ दाङ तुलसीपुर।
हजुरको घर चाहिँ तुलसीपुर, हजुर यहाँ काठमाडौँमा बस्दै हुनुहुन्छ। यो क्षेत्रमा अथवा म र्यापै गर्छु भनेर हजुरलाई यस्तो मनैबाट लागेको त्यो दिनहरू, सुरुका दिनहरू भनिदिनुहोस् न।
यस्तो मेरो ड्रिम चाहिँ अब यही ऱ्यापतिरै जान्छु भन्ने त होइन, तर बिचमा कुनै अब परिस्थिति त्यस्तै भएर चाहिँ त्यही सिचुएसनमा गएको चाहिँ हो।
अब यो भन्न त अब त भन्नको लागि धेरै सजिलो छ। र्याप क्षेत्र भन्ने बित्तिकै अब आमा बुद्धले जुन तरिकाले चाहिँ र्याप क्षेत्रलाई यत्रो धेरै माथि पुर्याउनु भयो, यत्रो हाइटमा पुर्याइदिनु भएको छ, अब उहाँलाई नसम्झिकन पनि त्यसै रहन सकिँदैन, बस्न सकिँदैन हामीले। हजुरलाई यस्तो र्याप क्षेत्रमा लाग्नको लागि अब प्रेरणाका स्रोतहरू धेरै होलान्, आफ्ना कथाहरू धेरै होलान्, तर हजुरलाई मेन चाहिँ अब म लेख्न सक्छु, म यो र्याप गर्न सक्छु भन्ने चाहिँ कस्तो खालको तरिकाबाट कसरी आयो त्यो बारेमा?
यो र्याप त खासै मैले सुन्दिनँ, बट मैले प्राय पहिल्यैदेखि सुनिरहने भनेको चाहिँ मैले भिटेनको र्याप चाहिँ सुन्थेँ है।
हजुरलाई सबैभन्दा धेरै त्यतिखेर चाहिँ र्याप भन्ने बित्तिकै भिटेन भन्ने चाहिँ त्यतिखेर हजुरको दिमागमा आउँथ्यो भनौँ न।
भिटेनको चाहिँ सुन्थेँ मैले, अरूलाई त म चिन्दा पनि चिन्दिनँ राम्रोसँग, उसको मात्रै सुन्थेँ मैले र्याप भनेको पहिल्यैदेखि, बच्चादेखि नै सुन्थेँ क्या मैले उसको र्याप त।
हजुर, त्यस पछाडि हजुरको यो बारेमा लेख्ने जुन लेख्नतिर हजुरको ध्यान गयो, बिस्तारै यो हुँदै गयो, यो कसरी कस्तो हुँदो रहेछ खासमा? मान्छेले भन्छन् नि
कस्तो भएको थियो, के भएको भनेपछि मेरो चाहिँ बिचमा चाहिँ एउटा नर्मल्ली सानो ब्रेकअप भएको थियो क्या। अनि त्यति बेला चाहिँ मैले यो हरबाटको चाहिँ एउटा र्याप सुनेको थिएँ, त्यो लाइन चाहिँ मलाई एकदम मन छोएको थियो क्या। अनि मैले पहिला फर्स्टमा चाहिँ अरूको नै सङ गाएर चाहिँ अनि पछि पछि मिडियाले लाइक सोसल मिडियातिर सबैले अब सपोर्ट गर्न थालिसकेपछि चाहिँ अनि म आफू नै लेख्छु नै भन्ने खालको आँट आएको क्या मलाई चाहिँ।
त्यो गीत त्यो कसको भन्नुभएको थियो?
हरबाटको
त्यो अलिकति सुन्न मिल्छ?
मिल्छ।
सुनाइदिनु।
तिम्रो चक्करमा बिर्सिएछु सबै साथीभाइ, साथीभाइ भन्थे कति सम्झिन्छेस् त्यो जाँठोलाई, छोड्छौ भन्ने थाहा भए माया लाउँथे होला हात देखाई, तर तिमीले छाडी गयौ के माया दिन्थ्यौ म पाखेलाई। यो वाला लाइन चाहिँ मैले सुनेको थिएँ, अनि यो लाइनले मलाई मन छोएको थियो। अनि त्यस पछाडि चाहिँ गाइदिन्छु नि त भनेर एउटा मैले चाहिँ पहिला चाहिँ सङहरू गाउँथेँ स्कुल टाइममा के सङहरू गाउँथेँ, राम्रो लाग्थ्यो गाउन चाहिँ। अनि ऱ्यापहरू चाहिँ ट्राई गरेको थिइनँ त्यो टाइममा, ट्राई गर्दा चाहिँ टिकटकमा हालेको थिएँ मैले एउटा, सबैजनाले साथ दिनुभएको थियो, माया दिनुभएको थियो है। त्यस पछाडि चाहिँ आफैलाई भित्रबाट इच्छुकता भन्छ नि, त्यो जाग्दो रहेछ क्या मान्छेलाई। अनि त्यस पछाडि चाहिँ बिस्तारै बिस्तारै हान्दै जाँदा चाहिँ आफूले पनि लेख्न थालेको। अनि त्यस पछाडि चाहिँ अहिले चाहिँ अब यतैतिर लाग्नुपर्छ है म चाहिँ भन्ने खालको हुन्छ अब चाहिँ।
अहिले त हजुरको फलोवर्स पनि धेरै भइसकेका छन् है, हजुरलाई मन पराउने व्यक्तिहरू पनि धेरै हुनुहुन्छ। तर र्याप भन्ने बित्तिकै मान्छेहरूलाई कस्तो लाग्छ भने चाहिँ फटारले गाउने हो, छाडा शब्दहरू धेरै हुन्छन् यसमा भनेर भनिन्छ। तर अहिलेका आएका पुस्ताहरूले चाहिँ यसलाई हामी र्यापभित्र पनि पीडा पोख्न सक्छौँ, देश सपार्नुपर्छ, देशका लागि बोल्न सक्छौँ भनेर धेरै र्यापहरू आउनु भएको छ नि। हजुरलाई चाहिँ अब यो र्याप लेखिराख्दाखेरि अब सुरुमा हजुरले लेखेको आफ्नै र्याप आज आफ्नै जुन शब्दहरू छ नि, हजुरले फर्स्ट टाइम लेख्नु भएको शब्द हजुरलाई याद छ भने एकचोटि सुनाइदिनुहोस् न।
हजुर, मैले फर्स्टमा चाहिँ यो केटीहरूको लागि गाएको थिएँ, त्यो चाहिँ मलाई खासै झ्याप्प याद त छैन, तर मैले हेर्नुपर्छ त्यो चाहिँ।
त्यस पछाडि ठिकै छ, त्यो याद भएन।
हजुर।
त्यस पछाडि हजुरलाई अलिकति थोरै हाइट दियो नि, जुन शब्दले, जुन ऱ्यापले हजुरलाई धेरै माथि अलिकति थोरै भए पनि प्लस भयो, त्यो याद छ हजुरलाई?
हजुर हजुर। मैले फर्स्टमा चाहिँ केटीहरूको लागि लेखेको थिएँ, अनि त्यस पछाडि चाहिँ मैले मेरो बुवाको लागि लेखेको थिएँ, अनि अहिले चाहिँ अलि बढी नै चलेको भने चाहिँ छ एउटा चाहिँ।
हामी यहाँ बढी चलेको गीत पनि अहिले एकछिनमा सुन्ने नै छौँ। बुवाको लागि लेख्नुभएको गीत हजुरलाई थोरै याद छ?
याद छ। चाहिँदैन केही मलाई हजुर सधैँ खुसी हुनु, जे जस्तो भए पनि प्लिज बुवा नरुनु, हे बुवा ती आँसुको आज भए मनै दोषी, दैव नि छैन साथमा लग्यो हाम्रो खुसी खुसी, केही जग्गा जमिन छैन न त छ खेतबारी, ओठमा छ मन्द मुस्कान टाउकोमा ऋणको भारी, न राम्रो मान्छे बने न छोरी बन्न सके, कमाउन नि सकिन न पैसा गर्न सके। यो वाला चाहिँ मैले बुवाको लागि लेखेको थिएँ फर्स्ट।
घरमा कतिजना हुनुहुन्छ हजुरहरू छोराछोरी?
मेरो घरमा चाहिँ म, मेरो भाइ अनि एउटा मेरो बहिनी छ, अनि मम ड्याडी त्यति मात्र।
हजुर जेठो सन्तान घरको?
हजुर, घरको जेठो सन्तान।
अब बुवालाई यस्तो राम्रो शब्दहरूले यो गरिसकेपछि बुवाले सुन्नुभयो,
सुन्नुभयो ड्याडीले पनि।
के प्रतिक्रिया आयो बुवाबाट?
मेरो बाबा त मान्छे चिल, उहाँले त के भन्नुहुन्छ, अझै अझै गाउँदै जाने, अलि राम्रो गर्दै जाने, त गाउने हो म गीत खेल्ने हो भन्नुहुन्छ बाबाले त। सपोर्टिभ चाहिँ लास्टै सपोर्टिभ हो प्यारेन्ट सबै नै।
अब यति धेरै फ्यामिलीबाट पनि सपोर्ट भएको कारणले गर्दाखेरि पनि हजुरलाई अझै सजिलो हुन्छ।
हजुर हजुर,
अब यो अलिकति थोरै हामी यतापट्टि जाउँ। यो यही क्षेत्रमा कतिका परिवारहरूले चाहिँ यो क्षेत्र राम्रो छैन, यो क्षेत्रमा गरेर हुँदैन भन्ने खालको कुराहरू भइरहेको हुन्छ नि।
भन्छन् नि अफकोर्स। अब सोसाइटीले पनि एक्सेप्ट नै गर्दैन एउटा केटी अब र्याप गाउने, अब त सोचिरहेको हुन्छ मान्छेहरूले पनि है, गाउँघरमा यस्तो थियो, सोझो संस्कारी देखिन्थ्यो, बाहिर गए र्याप हाने केटाहरूसँग हुन्छ नि, त्यो त आफ्नो आफ्नो पर्सनल लाइफ अनि प्यारेन्ट्सलाई नै केही प्रब्लम छैन भनेपछि त्यो सोसाइटीलाई प्रब्लम हुने कुरै होइन क्या यो, होइन? मान्छेले अब आफूले आफ्नो चाहना आफ्नो ड्रिम हो नि त। अब मलाई यही वेमा जानु छ भनेपछि त्यो सोसाइटीले रोकेर त रोकिने होइन म। जब मेरो फ्यामिलीले सपोर्ट दिन्छ भनेपछि म सोसाइटीको कुरा सुन्दै सुन्दिनँ नि, किनकि यो सबै कुराहरू एउटा केटा मान्छेले मात्र गर्नुपर्छ भन्ने होइन नि त, केटी मान्छेले पनि गर्न सक्छ, सक्दैन र सक्छ नि त। सो मलाई यो सोसाइटीको कुराहरूले चाहिँ केही पनि फरक पार्दैन कि।
यत्रो धेरै स्ट्रङ हुनुहुन्छ। अब हजुरको गीत पनि निक्लिँदैछ, अझै धेरै चल्नुपर्छ, अझै राम्रा शब्दहरू आउनुपर्छ।
हजुर,
तपाईँलाई यो लाग्छ अब अहिलेको जुन अवस्था छ नि, हेरिराख्नु भएको छ नि, जति केटाकेटीदेखि लिएर बुढापाकाहरूले पनि शब्द राम्रो छ भने त्यसलाई ऱ्याप होस् अथवा लोक होस्, शास्त्रीय जेसुकै होस्, सङ्गीत जुनसुकै होस्, त्यसलाई चाहिँ मान्छेले मन पराउँछन् भन्ने कुरामा चाहिँ कतिको तपाईँ यो हुनुहुन्छ?
यस्तो हो, अब बच्चा बच्चीले के सोध्छ, अब बच्चा बच्चीको अगाडि त नराम्रो, अब मैले आफूले चाहिँ अब निकाले छैन त्यस्तो नराम्रो चाहिँ है, नराम्रो वर्डहरू चाहिँ कुनैमा पनि युज छैन मेरो चाहिँ। मलाई चाहिँ अब सबैले साडीमा कुर्तामा देख्नुभयो कि प्रायले, अनि यो चाहिँ अलि युनिक लाग्यो, साडीहरूमा कुर्ताहरूमा पनि र्याप त हान्न मिल्दो रहेछ नि भन्नुहुन्छ क्या। त्यही भएर मेरो सोसल मिडियाहरूतिर पनि प्रायले यहीबाट नै चिन्नुभएको, यहीबाट नै हेर्न, त्यहीमा नै हेर्न रुचाउनुहुन्छ मलाई चाहिँ। अनि यो बुढापाका बच्चाहरूले त अब के बुझ्छ होला र र्याप है, सङहरू उनीहरूको माइन्डमा त थाहा नै हुँदैन नि, यसले के हान्या थाहै हुँदैन बच्चा बच्चीलाई। अब बुढापाकाले पनि अब सुन्छन् होला, अब मलाई त लाग्छ अब अरूको त सुन्छन् कि सुन्दैनन् थाहा छैन है, मेरो र्याप सुन्दा चाहिँ बुढापाकाले पनि रुचाउँछन् जस्तो लाग्छ क्या, किनकि मेरो र्यापमा त कुनै नराम्रो वर्डहरू छैन, कुनै नराम्रो शब्द छैन, त्यही भएर।
अब यो हामीले कुरा गरिरहँदाखेरि गीत सुन्न सुनाउँदैन भन्ने खालको कुरा पनि होला मान्छेहरूलाई। पहिलोचोटि इन्टरभ्यू मैले लिँदैछु हजुरको, मलाई त हजुरको अझै कति धेरै गीतहरू सुन्नु मन छ। हजुरले आफैले लेखेका गीतहरू, हजुरलाई सबैभन्दा धेरै मनपर्ने गीतहरू होइन, ऱ्यापहरू छन् जो सुनाइदिनु। अहिले चाहिँ हजुर तत्काल एउटा ऱ्याप सुनाउनु पर्ने भयो भने कसको सुनाउनुहुन्छ कि आफ्नै?
किन अब इन्टरभ्यूमा अब सिरियस पनि हुनु भएन, दुःखको कुरा सुनाएर कामै छैन होइन, त्यही भएर पुरै भाइबमै आएर भाइबीवाला नै सुनाउने नि।
किन न होइन, किन स्याडवाला, किन सबैलाई हेर्ने मान्छेलाई पनि रुचि हुनु पर्यो नि, खतरा छ भन्ने खालको हुनुपर्छ नि। मेरो चाहिँ अब भर्खरै रिलिज हुँदैछ यो सङ चाहिँ, त्यस भएर त्यसको सानो चाहिँ सुनाइदिन्छु म है। चाहिँदैन बियर हामीलाई, चाहिँदैन वाइन, त्यो भट्टीको तिन पानीले पार्छ हामीलाई फाइन, आफ्नै छ पारा हाम्रो, आफ्नै छ राइम, तलाई कसैले हेर्दैन ब्रो नहान धेरै लाइन। यो वाला चाहिँ मैले अहिले रिलिज गर्दैछु।
हजुरको निक्लिन लागेको नयाँ, हजुरले त्यसको लागि पनि शुभकामना छ।
हजुर नयाँ।
अब यो हामीले कुरा गरिरहँदाखेरि अहिले अब यो र्याप गाएर नै घर परिवार चलाइराखेका व्यक्तिहरू पनि छन् धेरै, अहिलेका हाम्रा नयाँ पुस्ताका धेरै धेरै मान्छेहरूले चलाइराखेका छन्। अब यो अहिले चलिराखेको गीतहरूमा भिटेनलाई सम्झिँदाखेरि भिटेनको अलिकति केही गीतहरू थोरै याद छ कुनै हजुरलाई चस्स मन छोको?
भिटेनको मैले एउटा भिटेनको पनि हानेको थिएँ, मलाई त्यो मन परेर त्यो वाला सानो। कसैलाई थाहा छैन मेरो मनको पीडा, आज आफैले आफैलाई नै गरिरहेछु घृणा, मनभित्र झन् झनै घाउ बढिरह्यो, म विदेशतिरै हुँदा मेरो बाउ पनि मर्यो, आफ्नै साथीभाइले हेपिरहेछ, कहाँ हुनु र यति मात्र घरभित्रको नाटक त्यो छिमेकीले देखिरहेछ। यो वाला र्याप चाहिँ मलाई मन परेको थियो भिटेनको, यो वाला चाहिँ
हजुरलाई यो छ नि जुन र्याप, जुन तरिकाले र्यापहरू मान्छेहरूले अहिले इस्टाब्लिस भइरहेको अवस्थामा हजुरलाई अब जस्तै नेपालका ऱ्यापरहरूमा चाहिँ सबैभन्दा धेरै अहिले अब पहिले त चिन्दिनँ भन्नुभयो, अहिले चाहिँ त हजुरलाई मलाई यो चाहिँ खतरा लाग्छ है, अहिले यसले चाहिँ राम्रो गरिरहेछ है, भोलिको दिनमा पनि यो मान्छेको छ भन्ने खालको चाहिँ हजुरलाई अहिलेको जेनेरेसनको चाहिँ को चाहिँ बेस्ट लाग्छ हजुरलाई?
मलाई खासै अब अरूको त अब आफ्नै सुनिरहेको भएर खासै अरूको चाहिँ सुन्दिनँ। मलाई अलिकति अहिले मनपर्ने भनेको एबी the goat छ एउटा, ऊ चाहिँ मनपर्छ अलिकति।
सबै मिलेर योसँग चाहिँ म एउटा चाहिँ गीत गर्छु है भन्ने खालको हुन्छ नि, को चाहिँ
अनि हुन्छ नि कहिलेकाहीँ त मलाई एबी the goat लाग्छ क्या, उसको जुन भोइस छ नि मलाई त्यो नै खतरा लाग्छ क्या, मनपर्छ मलाई उसको भोइस चाहिँ। मन छ, चाहनुहुन्छ भने त मन छ नि उहाँसँग पनि गाउन त।
उहाँसँग यो भिडियो पुगोस्।
कोलाब्रेसन त खासै मलाई मन पर्दैन हान्न है, मैले फर्स्ट एउटा साथीसँग चाहिँ हानेको अस्ति निक्लेको छ। सिङ्गल नै हान्ने चाहिँ मेरो रहर हो, तर उहाँले चान्स दिनुभयो भने चाहिँ उहाँसँग चाहिँ हान्न चाहन्छु म, अरूसँग चाहिँ।
अहिले यो हाम्रो त बालेन शाह पनि काठमाडौँ महानगरपालिकाको मेयर पनि हुनुहुन्छ, उहाँको पनि यही फिल्डबाट र्यापर नै हुनुहुन्छ होइन,
सुनिरह खासै मलाई याद चाहिँ छैन उहाँको।
मनपर्छ।
राम्रो गाउनुहुन्छ, लाइनहरू राम्रो हुन्छ, जे होस् देशको बारेमा चाहिँ भन्नुभयो नि उहाँले है, मैले सुनेको थिएँ त्यो देशको लागि गाउनुभएको थियो नि एउटा, त्यो चाहिँ सुनेको थिएँ।
अब अहिले हामीले कुरा गर्दै गर्दाखेरि अब बाहिरतिरका ऱ्यापरहरू पनि टन्नै छन् होइन, अब बादशाह हनी सिंहहरू इन्डियातिरका भए, हामीले सुन्ने भनेको उनीहरूको पनि पहिले पहिले त सुनिन्थ्यो धेरै नै। अब अहिले हामीसँगै प्रशस्त भए, हामी बाहिर जानै परेन सुन्नको लागि होइन, त्यही पनि सुन्नेले सुन्नुहुन्छ। हजुरलाई अब यो पछाडि यो अहिले गीत निकाल्दै हुनुहुन्छ, यो निकाल्दै हुनुहुन्छ, यस पछाडिको फेरि निकाल्ने कोसिसमा हुनुहुन्छ होला, निकाल्नुहुन्छ होला। अब अहिलेको लागि हजुरलाई कतिको निमन्त्रणा हुँदैछ त कन्सर्टहरूमा, कार्यक्रममा आउनु पर्यो भनेर कतिको मान्छेहरूको यो छ त
त्यो खासै कतैबाट त बोलाउनु भएन, तर न्यु इयरमा चाहिँ यता धनगढीदेखि बोलाउनु भएको थियो, सायद म जान पाउँदिनँ होला न्यु इयरमा चाहिँ।
नेपाली
हजुर हाम्रो यो नेपाली न्यु इयरमा चाहिँ यता धनगढीबाट बोलाउनु भएको थियो, निम्तो आएछ।
भनेपछि त अनि हजुरको एल्बमै राम्ररी निकालिसकेको छैन, यतिखेरै हजुर यस्तो बवाल हुनुहुन्छ। अब हामी उहाँसँग उहाँको आफ्नै गीतहरू जतिवटा रिलिज भएको छ अगाडि, योभन्दा अगाडि त्यो गीत पनि हामी सुन्नेछौँ, लगातार हजुरको गीत सुन्नेछौँ।
हजुर
त्यस पछाडि फेरि हामी बाँकी कुरामा फर्किनेछौँ।
फर्स्टमा चाहिँ मन रुन्छ वाला गीत रिलिज भएको थियो, फर्स्ट एक्सपिरियन्स नै त्यो थियो मेरो, त्यो वाला सानो सुनाइदिन्छु म है। छ नि माया लाग्दो गाउँ, मेरो आमा बाउ, खुसी लाग्थ्यो जब तिमीले भरिदिन्थ्यौ घाउ, मनमै छ ठाउँ सुन आमा बाउ, हर्जुनी तिम्रै छोरी हुनलाई पाऊ, नसोच्नु गलत गर्ले छोरीले, गर्छु मेहनत भन्छ भोलिले, सबजना ठिक्क पार्छ बोलीले, मन रुन्छ मुटु मेरो पोलिने, थाहा छैन के हुन्छ भोलि, मैले जन्म लिए भई छोरी, आँसुले भिजाई गर्नेछन् बिदाई, जानु छ बाआमा छोडी। थाहा छैन के हुन्छ भोलि, मैले जन्म लिए भई छोरी, आँसुले भिजाई गर्नेछन् बिदाई, जानु छ बाआमा छोडी। यो चाहिँ मेरो फर्स्ट रिलिज थियो सङ चाहिँ।
अब अर्को हामी कुनै
अर्को सेकेन्ड रिलिज भएको सङ
यो हजुरलाई त्यस्तो यो धेरै यादै छैन हुन्छ।
एकचोटि म हेर्छु के थियो त्यो फर्स्ट।
उहाँको गीत मन पराउनु, उहाँको गीत मन पराउनु हुनेहरूले, माया गर्नुहुनेहरूले उहाँको गीत भनेको युट्युबमा गएर हेर्न पनि सक्नुहुनेछ, युट्युबमा छँदैछ। अब हामी उहाँसँग फेरि अर्को गीत सुन्नेछौँ।
यो चाहिँ नाचे झिल्के नाचेवाला थियो। यो चाहिँ कोलाबोरेसन थियो मेरो र एकजना मेरो साथीको। आँखाको होस सँगै उमेरको जोस छ नि, आएको म राम्री भएर हेर्छौ कि तिमीले भनी, सोझी म केटी गाउँको सबैको आँखा यतै सजेर आए तिम्रै लागि भनी, आएको मनी मनमा केही पाप छैन जे हो त्यही बोल्ने बानी, अरूको दिदी परे तिम्रो भने सानी नानी, पश्चिमे केटी परे बोलीमा दम छ नि, एलिशा नाम मात्र भन्छन् सबले रूपकी रानी, कोमलो मन मेरो केही भए सम्झौ बरु, रुवाउने काम भने नपार जानी जानी, नगर आनाकानी, चञ्चले बानी छ नि, बाँधेर राख सधैँ बनाइदिन्छु पानी पानी। यो चाहिँ थियो सेकेन्डली चाहिँ। अब नयाँ त सुनि नै सक्नुभयो, त्यही नै हो।
अब नयाँ सुन्यो, अब हामीले त हजुरको सुनेको सुने गर्न मन छ नि। अब यहाँ हेर्ने मान्छेहरू, हेर्ने दर्शकहरूलाई पनि कति धेरै सुनिरहन मन लागेको होला। सुन्नको लागि उहाँको नयाँ गीत आउँदैछ, त्यसलाई मजाले सुन्नु होला 5-6 चोटिसम्म। कहिले हुँदैछ हजुरको गीत नयाँ रिलिज, कहिले हुँदैछ?
I think 7-8 day भित्र। अब हजुर भोलि पर्सि चाहिँ सुटिङ छ, म्युजिक भिडियो छ, सुट छ।
भनिसकिसकेपछि अब बवाल गीत निक्लिँदैछ, आलिसा, एलिशा भन्नु कि एलिशा भन्नु? अनि यो स्टेज नेम त अर्कै अर्कै राख्छ नि मान्छेहरूले, हजुरले चाहिँ स्टेज नेम
यस्तो हो, मैले स्टेज नेम नराख्नुको कारण चाहिँ अब बाबुआमाले राखिदिएको नाम चाहिँ किन बिगार्नु भनेर मैले स्टेज नेम नराखे हो, सिधा कुरा गर्नुपर्दा।
आफूसँग राम्रो गीत छ, गीत छ
मलाई चाहिँ धेरैले भन्नुभयो कि स्टेज नेम त हुनु पर्यो नि एउटा, अब फ्युचर आर्टिस्ट हो, स्टेज नेम त राख्नै पर्यो भनेर मलाई धेरैले भन्नुहुन्छ, तर मलाई यो नेम चेन्ज गर्नै मन छैन क्या।
एलिसा ठिक छ।
एलिसै ठिक छ मेरो लागि।
हजुरको युट्युब च्यानल पनि छैन?
हजुर छ। अब चिन्नीले एलिशा रावल भनेरै चिने खान, स्टेज नेम राखेर के गर्ने हो र भन्नु त।
अब हामीले यो यत्रो कुरा गरिरहँदाखेरि अघि सुरुमा तपाईँ हजुर जोबाट इन्सपायर हुनुभएर लेख्न थाल्नुभयो नि, त्यहाँ थोरै फर्क्यौँ ल टोप्लुक्क। त्यतिखेर कति क्लासमा पढ्नुहुन्थ्यो र?
म धेरै होइन, 2 इयर्स अगाडि हो, भर्खर त स्टार्ट गरेको मैले, 3 इयर्स हुन आँट्यो मैले र्याप हान्नु सुरु गरेको।
5-6 वर्ष पछाडि त हजुरले अनि स्टेज सबै खाइदिनु हुने रहेछ त।
सोच त खाने नै हो।
हामी कुराकानीको लगभग लगभग अन्त्य अन्त्यतिर पनि छौँ। यो कुराकानीलाई मन पराइदिनु भयो भने अझै हामी बसेर भलाकुसारी गर्ने गरी लिएर आउने नै छौँ। अन्तिममा जाँदा जाँदै हजुरसँग, हजुरलाई हेर्ने दर्शकहरूलाई कम्तीमा यो अलि छोटो भयो भन्ने होला, 1 मिनटसम्मको, के 1 मिनट त नभन्नु, राम्रै जाओस् न, अलिकति थोरै लामो र्याप जाओस् अलिकति थोरै, हजुरकै भए पनि हुन्छ अथवा हजुरलाई मनपर्ने कसैको भए पनि हुन्छ।
मैले एउटा लेखेको थिएँ अस्ति,
हजुरले आफैले लेख्नु र्याप भन्ने बित्तिकै लेख्नु नै पर्छ नि त, अर्काले लेखेको त फिल आउँछ त
आउँदिनँ नि। पहिला पहिला त अब गाउँदाखेरि पनि यो गानाले मन छुँदाखेरि चाहिँ यो गाइदिन्छु भन्ने हुन्थ्यो। अब त हाने पनि आफ्नै हान्ने, अरूको किन हान्ने र भन्ने लाग्छ अब चाहिँ। पहिला पहिला त अरूकै गानामा पनि रमाइलो फिल लाग्थ्यो फेरि। मैले यो चाहिँ I think 1 week अगाडि लेखेको थिएँ यो र्याप चाहिँ। त्यो दिन चाहिँ अलिकति मुड पनि त्यस्तै थियो मेरो, त्यति बेला चाहिँ लेखेको थिएँ मैले कसैको लागि। त्यो चाहिँ सुनाइदिन्छु नि म सानो,
कसैको लागि।
कसैको लागि। सायद थिएन होला तिम्रो जीवनमा खास, तिमी फर्किआउँछौ भन्ने मेरो आमाको आश। हाम्रो कच्चा यो उमेरमा झुटो बस्यो माया, आखिर के पायौ तिमीले मलाई बनाई जिउँदो लास भन। सँगसँगै बस्ने हामी सँगै काट्ने जुनी दिनमा, भोक पनि छैन मलाई पार्यौ रातमा रुनी। मेरो सपना ठुलो थिएन मात्र सँगै हुने, लास्टमा नराम्रो पार्यौ अरूको कुरा सुनि। मैले सकेन माया मारी या छोडी हिँड्न, अनि सकेन कहिले तिम्रो झुटो माया चिन्न। अरू केटाको भन्दा तिम्रो सोच नै लाग्थ्यो भिन्न, बरु जिउँदै मर्छु भन्थ्यौ तर धोका कहिले दिन्न। यो चाहिँ मलाई अति मन दुखिरहेको थियो त्यो टाइममा चाहिँ मैले लेखेको थिएँ यो सानो।
हजुरलाई धेरै धेरै धन्यवाद। हामीले हजुरलाई जुन तरिकाले चाहिँ आश गरेर चाहिँ निम्तो दिएको छौँ, दिएका थियौँ, त्यसरी नै आइदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद। अब फेरि आउने दिनहरूमा हामी फेरि कुराकानीहरू गरि नै रहनेछौँ। अब हजुरलाई अन्तिममा के भन्न मन लागेको छ, जो यो र्याप फिल्डमा लाग्नु भएको छ होइन, यो क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूलाई अथवा अझै भन्नुपर्दाखेरि छोरी मान्छेहरू चाहिँ धेरै कम छन् बजारमा, हाम्रो बजारमा जुन यो क्षेत्रमा अलिकति थोरै लागिरहेछन्, अनि यो बारेमा के भन्नुहुन्छ? उहाँहरूलाई अगाडि आउनको लागि कसरी चाहिँ अगाडि आउनुपर्छ, कस्ता कुराहरू चाहिँ कस्ता काँडाहरू पन्साएर आउनुपर्ने हुन्छ नि त्यसमा त, यसको बारेमा भनिदिनुहोस् न उहाँहरूलाई पनि, र अन्तिममा हजुरको मनका कुराहरू राखिदिनु होला।
फर्स्ट अफ अल त मैले अब केटा मात्रै खत्रै हो भन्ने म ठान्दै ठान्दिनँ, किनभने यस्तो केटाले मात्रै गर्न सक्छ भन्ने छैन, केटीहरू पनि धेरैहरू छन्, कसैले आफ्नो इच्छाहरू दबाएर राखिरहन् के, कसै अगाडि आउन खोज्दा पनि आउन सकिरहेको छैनन् के। म चाहिँ तिनी केटीहरूलाई चाहिँ के भन्न चाहन्छु भनेपछि जे छ आफ्नो मनमा, आफ्नो लाइक अब अगाडिको फ्युचरको जे सोचिरहेछ, अब कसैले बिहे गरिसक्या होलान् सानै उमेरमा है, कोही कता लाग्या होलान्, कोही कता लाग्या होलान्, जे गर्न मन लाग्छ त्यो आफ्नो इच्छाले गर्नु भन्छु, कसैको अन्डरमा चाहिँ नबस्नु भन्छु केटी मान्छेहरूलाई चाहिँ। एन्ड यो ऱ्यापमा चाहिँ मेरो चाहिँ आफ्नो ऱ्यापहरूमा चाहिँ जतिले पनि मन पराउनुहुन्छ मेरो सोसल मिडियातिर, उहाँहरूलाई चाहिँ अझै पनि अगाडिको दिनहरूमा है अझै पनि सपोर्ट गर्दै जानुला, माया गर्दै जानुला, साथ सपोर्ट उहाँहरूको भयो भने त म माथि पुग्ने हो नि है। त्यही भएर म चाहिँ त्यही भन्न चाहन्छु, केटीहरूलाई चाहिँ आफूलाई जे गर्न मन लाग्छ गर्दा हुन्छ, कसैको अन्डरमा नबस्दा हुन्छ भनिदिन्छु म तिनीहरूलाई चाहिँ।
धेरै धेरै धन्यवाद। अर्कोचोटि फेरि हामी नयाँ भिडियो लिएर आउने नै छौँ। अहिलेलाई भने हामी बिदा माग्दछौँ। धन्यवाद। हजुरको दिन रात शुभ रहोस्।